नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई नेपाली इङ्ग्लिस घर युट्युब च्यानलमा। आज हामीले डेली युज इङ्ग्लिस सेन्टेन्सहरू नेपाली अर्थ र नेपाली उच्चारण सहित सिक्नेछौँ। यदि तपाईहरु बिगिनर हुनुहुन्छ र सुरुदेखि नै अंग्रेजी सिक्दै हुनुहुन्छ भने तपाईको लागि यो भिडियो एकदमै युजफुल रहनेछ। त्यसैले गर्दा भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियो मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनुहोला। यदि तपाईहरु यो च्यानलमा नयाँ हुनुहुन्छ र पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ भने यसैगरी सजिलोसँग अंग्रेजी सिक्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर आउँदो पाठको पनि प्रतीक्षा गर्नुहोला। अब हामी धेरै ढिला नगरी आजको क्लास सुरु गरिहालौँ साथीहरू। Let's begin. यो कसरी भयो? यसरी हामीले कसैसँग कुनै घटना अथवा केही काम भइसकेको कुरा कसरी भयो भनेर जान्न मन लाग्यो भने हामीले कसैसँग सोध्ने गर्छौँ। नेपालीमा सोद्धाखेरि हामीले यो कसरी भयो, यो कसरी भयो भन्छौँ। यो वाक्यलाई हामीले अङ्ग्रेजीमा सोध्नु पर्दा सजिलैसँग How did this happen? How did this happen? यो कसरी भयो? How did this happen? यसरी नै हामीले दैनिक बोलिने नेपाली वाक्यहरूको अङ्ग्रेजीमा बोल्ने प्र्याक्टिस गर्दै आइरहेका छौँ। यो भिडियो तपाईको लागि एकदमै युजफुल रहनेछ। अहिलेसम्म तपाईहरूले यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन र च्यानलमा नयाँ हुनुहुन्छ भने यसैगरी सजिलोसँग अङ्ग्रेजी सिक्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिनुहोला। यदि तपाईहरू जिरो लेभलबाट नै अङ्ग्रेजी सिक्दै हुनुहुन्छ भने दैनिक हाम्रो च्यानलमा रहेको एउटा भिडियो हेर्नुहोस्, तपाईहरूको अङ्ग्रेजी बोल्ने सपना छिट्टै पुरा हुनेछ। तपाईहरूलाई मैले यसै भिडियोको अन्तिममा प्लेलिस्ट राखिदिनेछु। त्यो प्लेलिस्ट अन गरेर तपाईले त्यहाँ भएको दैनिक एउटा भिडियो हेर्न नछुटाउनुहोला। तपाई अहिले हेर्दै हुनुहुन्छ नेपाली इङ्ग्लिस घर युट्युब च्यानल। यो भिडियोलाई एक लाइक गरिदिनुहोस्, त्यसपछि हामी अगाडि बढौँ। मानिलियो तपाईले कसैसँग सोध्नुभयो यो कसरी भयो भनेर, उत्तर आउँछ यो अचानक भयो। यो अचानक भयो भन्नको लागि अङ्ग्रेजीमा This happened unexpectedly. This happened unexpectedly. यो अचानक भयो। This भनेको यो, happened भनेको भयो, unexpectedly भनेको अचानक। This happened unexpectedly. This happened unexpectedly. You're watching Nepali English Ghar YouTube channel. Let's continue. अचानक म जानु पर्यो। अचानक म जानु पर्यो भन्नुपर्दा unexpectedly I had to go. Unexpectedly I had to go. अचानक म जानु पर्यो। Unexpectedly I had to go. Unexpectedly भनेको अचानक, I had to go भनेको म जानु पर्यो। तिमीले मलाई फोन गर्नु पर्थ्यो। तिमीले मलाई फोन गर्नु पर्थ्यो भन्नुपर्दा you should have called me. You should have called me. तिमीले मलाई फोन गर्नु पर्थ्यो। You should have called me. You should have भनेको तिमीले पर्थ्यो, called me भनेको मलाई फोन गर्न। You should have called me. तिमीले मलाई भन्नु पर्थ्यो। तिमीले मलाई भन्नु पर्थ्यो भन्नुपर्दा you should have told me. You should have told me. तिमीले मलाई भन्नु पर्थ्यो। You should have told me. You're watching Nepali English Ghar YouTube channel. Hope you learning something new. Let's continue. तिमीले मलाई फोन गर्न हुँदैन थियो भन्नुपर्दा you shouldn't have called me. सुडको अर्थ पर्छ भन्ने हुन्छ, तर सुडन्टको अर्थ पर्दैन, हुँदैन, हुँदैन भन्ने अर्थ लाग्छ। बुझ्नुभयो? You shouldn't have called me. साथीहरू, यहाँनिर अलिकति ध्यान दिनुहोला, म तपाईलाई महत्त्वपूर्ण कुरा सिकाउँदैछु। सुड, सुडको नेपाली अर्थ हुन्छ पर्छ। सुडको नेपाली अर्थ पर्छ हुन्छ भने should not, should नटको छोटो फर्म सुडन्ट लेखेको छु मैले, बुझ्नुहोला। सुडन्टको नेपाली अर्थ के हुनुपर्ने हो साथीहरू? सुडको अर्थ पर्छ हुन्छ भने should नटको अर्थ पर्दैन हुनुपर्ने हो, तर यहाँ छ हुँदैन। पर्दैन नभएर हुँदैन छ। खासमा हुने भनेकै यही हो। सुड पर्छ, should not हुँदैन। हामीले पर्छलाई पर्दैन बनाउनको लागि should not नभएर निडन्ट, निडन्टको प्रयोग गर्नुपर्ने हुन्छ। के तपाईले बुझ्नुभयो त? सुड पर्छ, सुडन्ट हुँदैन, निडन्ट पर्दैन। यसरी तपाईले वाक्य बनाउँदा नझुक्किकन हुँदैन भन्नको लागि सुडन्ट, पर्दैन भन्नको लागि निडन्ट। यो वाक्य हेर्नुहोस् त, तिमीले मलाई फोन गर्नु हुँदैन थियो। हुँदैन थियो भन्नको लागि सुडन्टको प्रयोग भएको छ। You shouldn't have called me. You shouldn't have called me. तिमीले मलाई फोन गर्नु हुँदैन थियो। त्यसै गरी यो हेरौँ, तिमीले मलाई फोन गर्न पर्दैन थियो। हुँदैन थियो भन्नको लागि सुडन्ट, पर्दैन थियो भन्नको लागि needn't. You needn't have called me. You needn't have called me. तिमीले मलाई फोन गर्न पर्दैन थियो। You needn't have called me. तिमीले मलाई जानकारी दिनुपर्थ्यो अथवा तपाईले मलाई थाहा दिनुपर्थ्यो भन्नुपर्दा you should have let me know. You should have let me know. तिमीले मलाई जानकारी दिनुपर्थ्यो। You should have let me know. KNOW क्नो नपढ्नुहोला, नो। यसको अर्थ हुन्छ थाहा दिनु अथवा जानकारी हुनु। तिम्रो घर अगाडि के छ? तिम्रो घर अगाडि के छ भनेर कसैलाई सोध्नु पर्दा what's in front of your house? What's in front of your house? तिम्रो घर अगाडि के छ? What is को छोटो form what's. What is in front of your house भन्दा पनि हुन्छ। यहाँ भए जस्तै what's in front of your house भन्दा पनि हुन्छ। त्यसै गरी अर्को छ, मेरो घर तिम्रो घरको अगाडि छ। मेरो घर तिम्रो घरको अगाडि छ भन्नुपर्दा I have my house in front of your house. I have my house in front of your house. मेरो घर तिम्रो घरको अगाडि छ। I have my house in front of your house. तिम्रो टाउको माथि के झुन्डिएको छ? यसरी तपाईले कसैको टाउको माथि केही झुन्डिरहेको देख्नुभयो भने उहाँसँग सोध्नुहुन्छ, तिम्रो टाउको माथि के झुन्डिएको छ भन्नुपर्दा अंग्रेजीमा what's there hanging above your head? What's there hanging भनेको त्यहाँ के झुन्डिएको छ, अबोभ your head भनेको तिम्रो टाउको माथि। What's there hanging above your head? तिम्रो टाउको माथि के झुन्डिएको छ? What's there hanging above your head? तिमीले के भनेको मैले सुनेन। यसरी तपाईसँग कसैले केही भनिरहेको बेलामा तपाईले सुन्नु भएन भने तपाईले फेरि उहाँसँग भन्नुहुन्छ, तिमीले के भनेको मैले सुनेन भन्नुपर्दा I didn't hear what you said. I didn't hear भनेको मैले सुनिन, what you said भनेको तिमीले के भन्यौ। I didn't hear what you said. तिमीले के भनेको मैले सुनेन। अब तपाईले फेरि उहाँलाई भन्नुहुन्छ, के तपाईले त्यो एकपटक दोहोर्याउन सक्नुहुन्छ? तपाईले मलाई पहिला भन्नुभएको थियो तर मैले सुन्न सकिनँ, के तपाईले त्यो एकपटक फेरि दोहोर्याएर भन्न सक्नुहुन्छ भन्नुको लागि could you repeat that once? Could you repeat that once? के तपाईले त्यो एकपटक दोहोर्याउन सक्नुहुन्छ? Could you repeat that once? Could you repeat भनेको के तपाईले सक्नुहुन्छ, that once भनेको त्यो एकपटक। तपाईले आफूले नसुनेको कुरा फेरि पनि दोहोर्याउनको लागि रिक्वेस्ट गर्नुभयो। यदि उहाँले सक्नुहुन्छ भने ठिक छ म फेरि दोहोर्याउँछु अथवा ठिक छ म फेरि भन्छु, यसरी भन्नुहुन्छ अंग्रेजीमा okay I will tell you again. Okay I will tell you again. ठिक छ म फेरि भन्छु। Okay I will tell you again. यदि उहाँले सक्नुहुन्न भने फेरि यसरी भन्नुहुन्छ, अहिले सही समय होइन। अहिले सही समय होइन, म पछि भन्छु, समय आएपछि भन्न खोजेको हो। त्यसैले अहिले सही समय होइन भन्नको लागि now is not the right time. Now is not the right time.
अहिले सही समय होइन। Now is not the right time. यसमा तपाईले अरू थपेर भन्न सक्नुहुन्छ, अहिले सही समय होइन, म तिमीलाई पछि भन्छु। म तिमीलाई पछि भन्छु भन्नुपर्दा I will tell you later. I will tell you later. म तिमीलाई पछि भन्छु। I will tell you later. आऊ घाममा बसौँ। जाडोको बेलामा तपाईले कोही साथीभाइलाई भन्नुहुन्छ, आऊ घाममा बसौँ अथवा आऊ घाम तापौँ। आऊ घाममा बसौँ अथवा आऊ घाम तापौँ भन्नको लागि अंग्रेजीमा let's sit in the sun. Let's sit in the sun. आऊ घाममा बसौँ। Let's sit in the sun. त्यसै गरी यो पनि हेरौँ, आऊ छारीमा बसौँ। मानौ तपाईले चैत वैशाखको घाममा एकदमै बारीमा काम गरिराख्नु भएको छ, तपाईलाई एकदमै गर्मी भयो र तपाईले अरू कसैलाई भन्नुहुन्छ आऊ छारीमा बसौँ अथवा आऊ शीतलमा बसौँ। कुनै एउटा बोटको मुनि अथवा केही छाप्रेको मुनि बस्नुभयो भने एकदमै शीतल हुन्छ। त्यसैले तपाईले भन्नुहुन्छ आऊ छारीमा बसौँ भन्नको लागि let's sit in the shade. Shade भनेको छारी अथवा शीतल, सन भनेको घाम। Let's sit in the shade. आऊ छारीमा बसौँ। Let's sit in the shade. कृपया बस्नुहोस् र कफी लिनुहोस्। कृपया बस्नुहोस् र कफी लिनुहोस् भन्नुपर्दा please do sit and have coffee. Please do sit and have coffee. कृपया बस्नुहोस् र कफी लिनुहोस्। Please do sit and have coffee. मलाई अर्को हप्ता भेट। तपाईले यसरी कसैलाई भन्नुहुन्छ, मलाई अर्को हप्ता भेट अथवा मलाई अर्को हप्ता भेट्नुहोस् भन्नुपर्दा meet me next week. Meet me next week. मलाई अर्को हप्ता भेट। Meet me next week. मलाई अर्को शुक्रबार भेट। मलाई अर्को शुक्रबार भेट भन्नुपर्दा meet me next Friday. Meet me next Friday. मलाई अर्को शुक्रबार भेट। Meet me next Friday. म यो हप्ता व्यस्त छु। म यो हप्ता व्यस्त छु भन्नुपर्दा I am busy this week. I am busy this week. म यो हप्ता व्यस्त छु। I am busy this week. यो मेरो आफ्नै कार हो। यो मेरो आफ्नै कार हो भन्नुपर्दा this is my own car. This is my own car. यो मेरो आफ्नै कार हो। मलाई यो कार मनपर्छ। मलाई यो कार मनपर्छ भन्नुपर्दा I like this car. I like this car. मलाई यो कार मनपर्छ। I like this car. यो काम गर। यो काम गर भन्नुपर्दा do this work. Do this work. यो काम गर। Do this work. यो आफै गर। यो आफै गर भन्नुपर्दा do it by yourself. Do it by yourself. यो आफै गर। Do it by yourself. तिम्रो पछाडि हेर। तिम्रो पछाडि हेर भन्नुपर्दा look behind you. Look behind you. तिम्रो पछाडि हेर। Look behind you. अगाडि हेर अथवा तिम्रो अगाडि हेर। अगाडि हेर अथवा तिम्रो अगाडि हेर भन्नुपर्दा look ahead of you. Look ahead of you. Behind भनेको पछाडि, अहेड भनेको अगाडि। Look ahead of you. तिमीलाई लाग्छ म मोटी छु अथवा तिमीलाई लाग्छ म मोटो छु, यसरी महिला अथवा पुरुष दुवैलाई सोध्न मिल्छ।
तिमीलाई लाग्छ म मोटी छु अथवा म मोटो छु? अङ्ग्रेजीमा Do you think I am fat? Do you think I am fat? Fat भनेको मोटो। तिमीलाई लाग्छ म मोटी छु अथवा मोटो छु? Do you think I am fat? मोटो छैन, एकदमै पातलो छ भने तपाईँले होइन, तिमी पातलो छौ अथवा सर्लक्क परेको पातलो छौ, स्लिम छौ भन्नुपर्दा No, you are slim. Slim भनेको पातलो अथवा दुब्लो, फ्याट भनेको मोटो। No, you are slim. होइन, तिमी पातलो छौ। No, you are slim. यदि पातलो छैन र मोटो छ भने तपाईँले हो, तिमी मोटी छौ अथवा अँ, तिमी मोटो छौ भन्नुपर्दा Yes, you are fat. Yes, you are fat. हो, तिमी मोटी छौ अथवा हो, तिमी मोटो छौ। Yes, you are fat. के तिमी मलाई बाहिर जान दिन्छौ? के तिमी मलाई बाहिर जान दिन्छौ अथवा दिनेछौ भनेर यसरी अनुमति लिनुपर्दा Will you let me go out? Will you let me go out? के तिमी मलाई बाहिर जान दिनेछौ? म तिमीलाई बाहिर जान दिने छैन। म तिमीलाई बाहिर जान दिने छैन भन्नुपर्दा I won't let you go out. I won't let you go out. म तिमीलाई बाहिर जान दिने छैन। I won't let you go out. I won't let you go out. दिनुहुन्छ भने फेरि तपाईँले हो, म तिमीलाई बाहिर जान दिनेछु। हो, म तिमीलाई बाहिर जान दिनेछु भन्नुपर्दा Yes, I will let you go out. Yes, I will let you go out. हो, म तिमीलाई बाहिर जान दिनेछु। अँ, म तिमीलाई बाहिर जान दिनेछु। Yes, I will let you go out. Yes, I will let you go out. You're watching Nepali English Ghar YouTube channel. Let's continue. कृपया यसबारे सोच। कृपया यसबारे सोच भन्नुपर्दा Please think about it. Please think about it. कृपया यसबारे सोच। Please think about it. म वरिपरि घुम्न चाहन्छु। म वरिपरि घुम्न चाहन्छु भन्नुपर्दा I want to roam around. I want to roam around. म वरिपरि घुम्न चाहन्छु। I want to roam around. के तिमी चाँडै फर्कनेछौ? के तिमी चाँडै फर्कनेछौ भनेर सोध्नुपर्दा Will you come back soon? Will you come back soon? के तिमी चाँडै फर्कनेछौ? Will you come back soon? म अहिले भन्न सक्दिनँ। म अहिले भन्न सक्दिनँ भन्नुपर्दा I can't say right now. I can't say right now. I can't भनेको म सक्दिनँ, से भनेको भन्न, राइट now भनेको अहिले। म तिमीलाई थाहा दिन्छु। म तिमीलाई थाहा दिन्छु भन्नुपर्दा I will let you know. I will let you know. म तिमीलाई थाहा दिन्छु। I will let you know. म त्यहाँ हरेक हप्ता जान्छु। म त्यहाँ हरेक हप्ता जान्छु भन्नुपर्दा I go there every week. I go there every week. म त्यहाँ हरेक हप्ता जान्छु। I go there every week. यसरी हामीले कुनै पनि ठाउँको नाम नतोकी वाक्य बनाउँदा म त्यहाँ हरेक हप्ता जान्छु। I go there every week. अब हामीले ठाउँको नाम तोकेर बनाउँदाखेरि यसरी बनाउने। म हरेक हप्ता बजार जान्छु। I go to market every week. अहिले हामीले यहाँ टुको प्रयोग गरेका छौँ।
किनभने हामीले ठाउँको नाम प्रयोग गरेका छौँ। जस्तै ठाउँ जनाएका छौँ, मार्केट, घर, स्कुल भनेर। यसरी भन्नुपर्दा हामीले I go to market every week। बुझ्नुभयो त साथीहरू? कुनै पनि ठाउँ नतोकी वाक्य बनाउँदा टु प्रयोग नगर्ने, यसरी ठाउँ तोकेर वाक्य बनाउँदा टुको प्रयोग गर्ने। म हरेक हप्ता बजार जान्छु। त्यसै गरी अर्को वाक्य हेरौँ। म हरेक दिन स्कुल जान्छु। म हरेक दिन स्कुल जान्छु भन्नुपर्दा I go to school every day. I go to school every day। यदि स्कुल नभएर म हरेक दिन त्यहाँ जान्छु भन्नुपर्दा I go there every day यसरी भन्ने। बुझ्नुभयो त? म हरेक दिन दौडिन्छु। म हरेक दिन दौडिन्छु भन्नुपर्दा I run every day. I run every day। म हरेक दिन दौडिन्छु। I run every day। मेरो उद्देश्य तिमीलाई अपमान गर्नु होइन। मेरो उद्देश्य तिमीलाई अपमान गर्नु होइन भन्नुपर्दा I don't mean to offend you. I don't mean to offend you। मेरो उद्देश्य तिमीलाई अपमान गर्नु होइन। I don't mean to offend you. I don't mean to offend you। तिमीले मलाई चोट दिइरहेका छौ। तिमीले मलाई चोट दिइरहेका छौ भन्नुपर्दा you are hurting me. You are hurting me। तिमीले मलाई चोट दिइरहेका छौ। You are hurting me। ढोका बन्द रहन देऊ। ढोका बन्द रहन देऊ भन्नुपर्दा leave the door closed. Leave the door closed। ढोका बन्द रहन देऊ। Leave the door closed। ढोका नखोल। ढोका नखोल भन्नुपर्दा don't open the door. Don't open the door। ढोका नखोल। Don't open the door। के तिमी यसलाई उठाउन सक्छौ? यसरी हामीले कसैलाई केही सामान देखाएर के तिमीले यसलाई उठाउन सक्छौ अथवा यो उठाउन सक्छौ भनेर सोध्नु पर्दा can you pick it up? Can you pick it up? त्यो उठाऊ। त्यो उठाऊ भन्नुपर्दा pick that up. Pick that up। त्यो उठाऊ। Pick that up। हो, म सजिलै उठाउन सक्छु। हो, म सजिलै उठाउन सक्छु अथवा अँ, मैले सजिलैसँग उठाउन सक्छु भन्नुपर्दा yes, I can pick it up easily. Yes, I can pick it up easily। हो, म सजिलै उठाउन सक्छु। अँ, म सजिलैसँग उठाउन सक्छु। Yes, I can pick it up easily. Yes, I can pick it up easily। मलाई एक्लै छोड। मलाई एक्लै छोड अथवा मलाई एक्लै छोडिदेऊ भन्नुपर्दा leave me alone. Leave me alone। मलाई एक्लै छोड। Leave me alone। म तिमीसँग खेल्न चाहन्छु। म तिमीसँग खेल्न चाहन्छु भन्नुपर्दा I want to play with you. I want to play with you। म तिमीसँग खेल्न चाहन्छु। I want to play with you। कृपया यहाँ आऊ। कृपया यहाँ आऊ भन्नुपर्दा please come here. Please come here। कृपया यहाँ आऊ। Please come here। कृपया मेरो साथी बन। कृपया मेरो साथी बन भन्नुपर्दा please be my friend. Please be my friend। कृपया मेरो साथी बन। Please be my friend. मेरो लागि प्रार्थना गर। मेरो लागि प्रार्थना गर भन्नुपर्दा pray for me. Pray for me. मेरो लागि प्रार्थना गर। Pray for me. हामीले सँगै प्रार्थना गर्यौँ। हामीले सँगै प्रार्थना गर्यौँ भन्नुपर्दा we prayed together. Pray भनेको प्रार्थना गर्नु, प्रेड भनेको V2, प्रार्थना गरिसकेको। We prayed together. हामीले सँगै प्रार्थना गर्यौँ। We prayed together. तिमी अलमल्ल परेको जस्तो देखिन्छौ। तिमी अलमल्ल परेको जस्तो देखिन्छौ भन्नुपर्दा you look puzzled. You look puzzled. Puzzled भनेको अलमल्ल पर्नु। You look puzzled. तिमी अलमल्ल परेको जस्तो देखिन्छौ। You look puzzled. तिमी किन अलमल परेको छौ? तिमी किन अलमल्ल परेको छौ भन्नुपर्दा why are you confused? Why are you confused? तिमी किन अलमल्ल परेको छौ? Why are you confused? Confuse भनेको पनि अलमल्ल पर्नु। पजल्ड भनेको पनि अलमल पर्नु। कन्फ्युज भनेको पनि अलमल्ल पर्नु। तिमी किन अलमल्ल परेको छौ? Why are you confused? Why are you confused? अब के गर्ने भनेर म अलमल्ल परेको छु। अब के गर्ने भनेर म अलमल्ल परेको छु भन्नुपर्दा I am puzzled about what to do next. I am puzzled about what to do next. अब के गर्ने भनेर म अलमल्ल परेको छु। I am puzzled about what to do next. I am puzzled about what to do next. अब सोचेर काम गर। अब सोचेर काम गर भन्नुपर्दा अङ्ग्रेजीमा कसरी भन्ने? तपाईँहरूले एबिसी मध्ये एउटा कुनै पनि राइट एन्सर तपाईँलाई जुन सही लाग्छ त्यो कमेन्ट गर्न सक्नुहुन्छ। र तपाईँहरूलाई धन्यवाद छ भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा। कहाँदेखि हेर्दै हुनुहुन्छ र आजको क्लास तपाईँलाई कस्तो लाग्यो? यदि तपाईँलाई युजफुल लाग्यो भने आफ्नो साथीभाइलाई पनि सेयर गरिदिनु होला। यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ र आज पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ भने यसै गरी सजिलोसँग अङ्ग्रेजी सिक्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर आउँदो पाठको पनि प्रतीक्षा गर्नुहोला। आजको लागि यति नै साथीहरू, हामी अर्को भिडियोमा फेरि छिट्टै भेट्नेछौँ भन्दै अहिलेको लागि बिदा हुन्छु। नमस्ते।